व्यावसायिक कुखुरा तथा माछा पालनबाट बागलुङका एक युवाले मासिक मनज्ञ धन कमाउन सफल भएका छन्। गलकोट नगरपालिका एक दुदिला भाटेका युवा कृषक पदम कार्कीले कुखुराको अन्डा तथा माछा बेचेर मासिक 1 लाख बढी आम्दानी गर्न सफल भएका हुन्। कार्कीले 2070 सालदेखि व्यावसायिक रूपमा लेयर्स कुखुरा पालेर अन्डा उत्पादन गर्दै उनले 4 मुरी धान उत्पादन हुने खेतमा 5 लाख लगानी गरी व्यवसाय सुरु गरेका हुन्।
3-4 मुरी धान आउने ठाउँमा मैले यो 4-5 लाख रुपियाँ लगानी गरेर खोर निर्माण गरेँ। निर्माण गरिसकेपछि मैले व्यावसायिक रूपमा लेयर्स कुखुरा पाल्दै आएको छु। लेयर्स कुखुराबाट अन्डा उत्पादन गरेर गलकोट बजार भनौँ गलकोटदेखि लिएर बागलुङसम्म पनि यो अन्डा पुर्याइरहेको छु।
सुरुमा 1000 कुखुराबाट व्यवसाय थालेको कार्कीको फर्ममा अहिले 2000 कुखुरा छन्। उनले दैनिक 3000 रुपियाँ बराबरको अन्डा बिक्री समेत गर्ने गर्दछन्। कुखुरासँगै धान बाली मात्र उत्पादन हुने सिम खेतमा उनले माछा पालन समेत गरेका छन्। कुखुराको अन्डा र माछा मात्रै बेचेर सोचे अनुरूप कमाउन सकेको भन्दै हर्षित समेत छन्।
मासिक हिसाब गर्दा त त्यही 90-95 हजार जतिको अन्डा बेचिन्छ होला। यस लगायत मेरो माछा व्यवसाय पनि छ। माछा व्यवसायले गर्दा नि तपाईँको दिनमा भनौँ न दिनमा थोरै बेचे नि वार्षिक रूपमा 30-40 हजारको त माछा नि बेचिन्छ जस्तो मलाई लाग्छ।
वर्षको एकपटक धान मात्र फल्ने सिम खेतमा कार्कीले स्थानीय असला माछासँगै ग्रास क्राफ्टका साथै विभिन्न प्रजातिका माछा पाल्दै आएका छन्। गलकोटको असला माछाको माग अत्यधिक हुने गरेको जसकारण 6000 असला माछा र अन्य प्रजातिका माछा पालेको उनको भनाइ छ। फर्मबाट अन्डा र माछा मात्र नभई अन्डा दिन छोडेपछि कुखुरा समेत राम्रो मूल्यमा बिक्री हुने कृषक कार्की बताउँछन्। गलकोट नगरपालिका वार्ड नम्बर 1 का वडा सदस्य समेत रहेका कार्कीले जीवनमा कहिले पनि विदेश मोहले नछोएको भन्दै अझै पनि पेसालाई विस्तार र आधुनिकीकरण गर्ने दृढता व्यक्त गर्दछन्। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट सुभाष गौतमको रिपोर्ट।